सागर कहाँ छन् भन्ने कुराको संकेत भने कान्छीले पाइसकेकी छिन्। सपनामै भए पनि कान्छीले यथार्थ र वास्तविकता भने बुझिसकेकी छिन्। साँच्चीकै सागर जङ्गलमै बन्धक बनेर राखिएको कुरा कान्छीलाई सपनामा आएपछि साँच्चीकै सपनालाई पनि सत्य मान्दै कान्छी अब आफ्नो दाइ र देवरलाई लिएर जङ्गल छिर्ने प्लान बनाउँदैछिन्। साँच्चीकै सागर जङ्गलमै अपहरण गरेर राखिएको छ भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ, तर कान्छी भने अब सागरलाई खोज्न जङ्गलै छिर्दैछिन्। तर अब कान्छीले सागरलाई भेट्छिन् या भेट्दिनन् भन्ने कुरामा भने तनाव छ। आखिर कान्छी कुन जङ्गलमा गएर कसरी सागरलाई खोज्छिन् होला भन्ने कुरा पत्ता लागेको भने छैन। अझ आफ्नो श्रीमान बिना बाँच्न सक्दिनँ र उहाँको लागि जे पनि गर्न तयार छु, जुनसुकै परीक्षा लिनुहुन्छ लिनुहोस्, तर मसँगै मेरो श्रीमान भएको बेला भन्दै भगवानसँग प्रार्थना गरेर बेहोस भएर ढलेकी कान्छीलाई सपनामा आएर यथार्थ कुरा बताउँछन्। तर विगतका कुरा सम्झिँदै सपनामा सागर जङ्गलमा हराएको देखेपछि कान्छीले बुढा भन्दै एक्कासी बिउजिँदा अचम्म मान्दै आफ्ना दाइ र देवर पनि बिउजेका थिए कान्छीका। र कान्छीलाई सोद्धा कान्छीले भनिन्, ज्वाइँ जङ्गलमा हुनुहुन्छ, अर्थात् कसैले जङ्गलमा लगेर बिजोग बनाएर राखेको हुनुपर्छ, मलाई यसरी सपना आयो कि त्यो साँच्चीकै सत्य हुनुपर्छ भन्दै कान्छीले यथार्थ सुनाएपछि उनीहरू त्यो होटेलबाट अब जङ्गल जाने तयारी गर्दैछन्। र यता कान्छाले आफ्नै श्रीमती अर्थात् आफूले घरमा त्यतिन्जेल राखेर सिन्दुर लगाउन आँट्दै गर्दा ती केटीका बाउ आएर बिहे गर्न नदिएपछि अब म तेरा लागि मर्छु, अर्थात् त नै मेरो लागि भइनस् भने म कसको लागि बाँच्नु छोरी, अब म मर्छु भनेर भनेपछि आफूले सिन्दुर लाउन तयार गरेकी श्रीमती अर्थात् गर्लफ्रेन्डलाई पनि कान्छाले घर पठाइदिएका छन्। र उता ऊ पनि खुसी हुँदै कान्छाको अँगालोमा बाँधिँदै आँखाभरि आँसु बनाउँदै त्यो घर छोड्ने मन त थिएन, तर पनि त्यो घर छोडेर भने ती गइसकेकी छिन्। र अब कान्छीले सागरलाई जङ्गल खोज्न जाँदा भेट्छिन् होला या भेट्दिनन् होला त्यो थाहा पाउन भने अर्को भिडियो हेर्नुपर्ने हुन्छ। र त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।